ल गाइजहरू, हामी मोटरवे, यसलाई मोटरवे भन्छ होइन,
मोटर होइन यो डबल क्यारेज
डबल क्यारेभेन्स। ल हामी छौँ यहाँ यस
हाइवे भनौँ न सरल भाषामा।
रोडको छेउछेउमा दामी दामी फुल फुलिरहेछ, त्यही भएर चाहिँ थोरै भिडियो रेकर्ड गरेको छु। अनि यो चाहिँ अहिले टक्क
We are going from Aldershot to Camberley.
लसटबाट चाहिँ हामी क्याम्बरले जाँदैछौँ। ला बुलर भइगयो नि,
A few moments later.
अहिले त क्लियर देखियो त, अब रात पऱ्यो नि त,
Night भिजनले तान्नु
फुलै एउटा रहेनछ। अनि
ऊ त पर पुलमाथि दिँदैन।
त आँखाले देखेर भयो त, क्यामेराले देख्नु परेन, क्यामेरामा भ्युवरहरूले देख्नु परेन, आफूले मात्रै हेरेर के गर्नु
तपाईँको आइरहेको छ क्या गाडीको?
छैन। जुम गरेर बनाएको video.
यतिखेर चाहिँ बोल्नु पऱ्यो क्या, पटक लगाएर यहाँ भिडभाडमा।
Hello guys, this is my new video भन्दै कसले बनाउँदै थियो, त्यस्तै बनाउन छ।
हेर हेर बोका बाउ बोका बोका गाई बोका
हेर हेर गाइजहरू, मेरो अगाडि एउटा कार छ, मैले यहाँ रिमोटबाट चलाइरहेको छु भनेर त बनाउनु होला नि।
नजिक हजुर त्यसको नम्बर त्यहाँबाट
तेरे सामने वाले खिड्की होइन, अर्कै रोड आइएछ होइन, अहिले
कहाँ एउटै
एउटा फुल छैन।
अर्को अर्कै अर्को अर्को जाने त फेरि फुल भएको।
ना ना बाबा ना, टेस्को अगाडि टेस्को जाँदैछ गाइजहरू, बिस्तारै अगाडि राउने पर्छ, राउन्छ रहेछ, राउने पर्छ छैन, बिस्तारै जाउँ है, फेरि छ्याडा गर्छ र। यो माथि मान्छे हिँड्ने पुल छ कि के हो भन्नु,
फुल फुल फुल
आयो फुल कुखुराको।
यो उतापट्टितिर छ कि फुल नि टन्नै
यो साइड साइडमा दामी फुल छ, त्यही भएर अघिदेखि वेट गरेको, बल्ल बल्ल अलिअलि आयो फुल।
यतापट्टि फुल्दैन,
यो चाहिँ अहिले वसन्त ऋतु भएकोले चाहिँ मजाले फुलहरू फुलिरहेछ।
उतापट्टि
अघि गएको रोडमा चाहिँ मजाले फुलेको थियो, यतापट्टि हल्का फुलहरू फुलिरहेछ रोडको साइड साइडमा। र हामी अहिले डबल क्याराभेन्स रोडमा छौँ, हाइवेमा। टक्क हामी
पछाडि 100को सिट आइरहेछ यार
क्याम्बरलीबाट चाहिँ हामी टक्क फर्किँदैछौँ, लसट जाँदैछौँ।
क्यामेरा छैन कि अनि कस्तो स्पिड कुदाउँछ कि 80 मेरै छ, मलाई जितेर गइरहेछ।
गर्छ गर्छ। यो -5मा बनायो भने चाहिँ हल्लिँदैन रहेछ क्या खासै, यो अलिक जुम गरेर गर भने फेरि हल्लिन्छ क्या,
गाडीमा अल्झाएको छ नि त, हात गाडी हुन्छ नि त।
त्यही भएर। ल है गाइजहरू, युकेको अहिले वसन्त ऋतुको सिजन चाहिँ यसरी हल्का फुलहरू फुलिरहेछ, हल्का होइन, आँखाले हेर्दा त बब्बाल छ, क्यामेरामा खासै नदेखिँदो रहेछ। जति आउँछ त्यति देखाएको छु, हातले पक्रेर गाडीभित्रबाट अनि भिडियो गरिरहेको छु। गाह्रो छ नि हौ मेरो गोप्रो फोनबाट। यतापट्टि दामी फुल रहेछ। हामी यता
जाने त पानीपुरी खानु
के को जान्छ, बनाएर खाँदा भइगयो नि हौ, के किनी किनी खानु त्यस्ता मलाई एसिड हालेको पानी। यहाँ मल ढिँडो छ गाइजहरू, उतापट्टि टन्न पाकिरहेछ।
मल ढिँडो
मल ढिँडो कम त पाकेको छ उ त्यहाँ आउने बोट उतापट्टि रातै भएर रातो खालको रहेछ।
मल ढिँडो
उयो ए मल ढिँडोको बोट चाहिँ हो गाइजहरू, सानो पाकेको छ यहाँ मल ढिँडो, गुलियो पो हुँदो रहेछ फेरि।
टिपेर पनि खानु भ्याइदिन्छ त फेरि हामी त। म त यहाँबाट पनि निक्लिएँ होला भनिराखेको। ल अब चाहिँ हाम्रो एल्डरसट आयो है।
अल्ट्रासट
अल्लरसट हो कि एल्डरसट हो कि
नेपाली के अरे Nepali mini town.
Nepali big town के को मिनी टाउन? नेपाली भएकै यहीँ मात्रै होला के को?
ल कस्तो ठाउँमा आएर रोकियो यार गाडी, यहाँ रोक्न मिल्दैन,
किन किन के छ?
बाटो छ नि यहाँनिर।
ए तपाईँ त खतरा पो रहेछ त नि,
पछाडि गाडीले हानेको थियो, पञ्च हानिरहेको थियो, त्यही भएर यहाँ नलिएको त ठोकिजान्छ नि त।
स्पिडमा थियो नि त होइन। ल यहाँको घरहरू चाहिँ यस्तो छ है अहिले चाहिँ।
नेपालको चाहिँ 2 बजे होला,
खोइ कति बज्यो नेपालको त 2।
2 बजेसम्म, 2 3 बज्न आँट्यो। नेपालको 3 बजीसम्म यहाँ घाम लागेको
यस्तो यस्तो घर छ यहाँ चाहिँ। घाम डुबेको छैन नि, घाम कि डुब्यो हौ?
डुबेको छैन बादल।
तेरे बिन
युकेमा चाहिँ एउटै साइजको घर क्या, हर्क साम्पाङले भन्थ्यो नि अस्ति आएर गएपछि, को धनी को गरिब होइन भने मेरो अग्लो तेरो हुन्छ, कसैलाई छाया पनि नपर्ने, घरले असर पनि नगर्ने।
होइन भने त्यो एउटै कलरको गाडी गयो दुइटा। येल्लो सर्टको घर देखाइदिउँ भनेको गाडी नै चल्दैन। यस्तो छ यहाँको घरहरू चाहिँ होइन। टक्क पेट्रोलको भाउ थियो हेर्नु होला कति छ। यहाँको घरहरू चाहिँ नि यस्तो हुन्छ, बब्बाल एउटै साइजको एउटै खालको, हेर्दा पनि रहर लाग्दो होइन।
माथि एउटा ड्रोनले
उडाउन पाउँछ र पाउँदैन नि यतातिर, घरको माथि माथि कहाँ उडाउन पाउँछ।
नेपालमा यस्तो तार छ त ठुलो होइन
यहाँभन्दा उता त खासै गतिलो छैन होला हौ घरहरू पनि। लै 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 ल घरहरू चाहिँ यस्तो यस्तो साइजको छ।
भाइ। युट्युबमा एक दुईवटा भिडियो चाहिँ निकाल्ने बेला हुन्छ म चाहिँ ल ल ल
लै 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 भन्दा त्यति साह्रो भन्दा नि
अस्ति आउँछ र त्यो जाँदै थियो, त्यही भएर मैले भनेको मान्छेलाई गर्नु त कति कुरा गरेर हुन्छ, तर गुप्तमा गरेको र पब्लिस गरेको चाहिँ फरक परिहाल्छ क्या। हामी अब सबै कुरा प्रत्यक्ष गर्न खोजिन्छ नि, अनि नराम्रो हुन्छ।
गर्नुले प्रत्यक्ष हो नि, भन्नेले जेसुकै भनोस् नि।
मान्छेले कस्तो कस्तो गरेर हुन्छ,
बा तिनीहरूले केही दिनै भए पो अब दिँदैन कि भन्ने मलाई। आफ्नो कमाइ खानु छ न यहाँ कसैको पोलेसी लाग्ने। फलाना त खत्तम छ, त्यसलाई काम नदे भन्नु नमिल्ने भए पो भए काम दिँदैन कि भन्नु।
मिलिहाल्छ, किन मिल्दैन।
कसले भन्छ? आफूले कहाँ काम गरिन्छ त कम्पनी त पुग्छ। भत्किएको घरमा मान्छे बसिरहेको छ। खोइ ट्रेन आउँदैन त नि। भिडियो गरेको थाहा पायो क्या?
त्यही भएर घर किन्दाखेरि चाहिँ एकदम
उक्की गएको छ पत्रीको
सकेसम्म चाहिँ
न्यु नयाँ।
त्यत्रो नयाँ त अब खासै पाउँदैन, कोही कोही मात्रै हो।
ल यहाँ चाहिँ गुम्बा छ है तामाङहरूको। तामाङको त होला नि, तामाङ गुरुङ बुद्धिस्ट गुम्बा भनेको
तामाङको होइन, गुरुङ बुद्धिस्टको, बुद्धिस्ट क्रिस्चियनको चर्च भने जस्तै हिन्दूको मन्दिर,
मेन त तामाङले हो नि त मनाउने होइन र? के हो पुरै सेतै देखिन्छ त नि।
गुरुङको नि हो।
के हो क्यामेरा के भयो बाउलाई क्या? ल हामी बसेको रुम चाहिँ यही हो। रुम चाहिँ होइन घर चाहिँ
हाम्रो घर हो, हाम्रो घर
हाम्रो घर चाहिँ यो हो, रातो।
3 करोडको प्रपर्टी।
अनि अब पार्किङ यतापट्टि छ, यो मान्छे उभिएको ठाउँमा। फेरि घुमेर यताबाट आउनुपर्छ पार्किङमा। पारा। अब यहाँबाट भित्र छिरेपछि ठिक छ। यो ग्याम्पेन हल, हामीले यहाँ सेवा गर्ने ठाउँ,
सेवा भने के गर्ने,
सङ्गति।
हाम्रो चर्च भने
चर्च, हाम्रो चर्च त होइन नि, साझी हो नि त, त्यही भएर के नेपाल मात्रै हुँदो रहेछ नि त हाम्रो त, यहाँ त खै हाम्रो हुँदैन जस्तो त।
त्यो यताको ठुलो चर्चको पनि सेवा रहेछ, त्यो भएर गाडी है।
ल हामी चाहिँ पार्किङमा आइपुग्यो लगभग।
यो मालिङ्गोको फेदमा आएर मलाई लाइभ गरौँ भन्छ, तर सन्डे जहिले अब यहाँ 4-5 बजीसम्म नै ऊ हुन्छ।
के यहाँ हामी पार्किङमा आइपुग्यो।
आउटडोरको क्या नेट फेरि घरमा जस्तो राम्रो टिक्दैन।
नचल्ला राखेको त टिप्छ होला हौ। बाई बाई साथीहरू, हामी कार पार्कमा आयो।